हेलो नमस्ते एभ्रिवान है, सबैजनालाई फेरि पनि स्वागत छ है सुब्बा गुरुङ युट्युब च्यानलमा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र अनि म चाहिँ हिजो बेसरबाट गाउँ आएको थिएँ है, हिजो गाउँ आएको थियौँ। अहिले म चाहिँ माथि घरमा छौँ है, बुजुङ गाउँमा छौँ। अहिले चाहिँ बिहानको 8:30 जति भएको छ। घाम पनि मजाको लाग्छ आज चाहिँ है, एकदम बवाल लाग्छ। यहाँ हाम्रो बज्यैले चाहिँ भेडाको कालो कालो भेडाको ऊन चाहिँ धोएर सुकाइरहेको छ। एकदम मेहनती छ हाम्रो बज्यै चाहिँ, हेर्न सक्नुहुन्छ गाइज। बज्यै हेर्नु हौ, छाने उइत बज्यैले है ऊन आइ बिहानै धोएको, एकदम मेहनती छ हाम्रो बज्यै चाहिँ। 87 वर्षमा पनि यतिको है घाम बब्बाल है, हिमाल है हिमाल, त्यहाँ हेर्नु होला मजाको हिमाल। यस्तो गाउँ चाहिँ यतिको राम्रो देखिरहेको छ है। पुङ्गा ख खै छ नाना गाइस, भात खान जान्छौँ है, भात सात खाएर भेटौँ ल। है यो माथि चाहिँ यो चाहिँ सिटीमिटीले बुन्न आउँदैन, हेर्नु होला म तपाईँलाई देखाउने छु। हेर्नु, ओ my God, कति बज्छु? 10 दिन, 10-12 दिन लाग्छ। ए हो, ओहो 10-12 दिन लाग्छ भनेको। यो चाहिँ बुन्यो भने चाहिँ है, उनीहरूले लगातारै बुन्यो भने चाहिँ 4 दिनमा है, 4 दिनमा चाहिँ उनीहरूले फिनिस गर्न सक्छ अरे यसलाई चाहिँ। हेर्नु होला एकदम गाह्रो है, यस्तो छ है बुड्डा हाल्नेको, हेर्न सक्नुहुन्छ। बुड्डा चाहिँ यस्तरी हाल्नुपर्छ, यस्तो मजाको हेर्नु न है। यो चाहिँ है लेकबाट ल्याएर यो बुन्ने माल चाहिँ सबै लेकबाट ल्याउनुपर्छ है। बाँस ला निगाला ल्याएर आएर थरी थरीको हुन्छ, यसरी बुन्नुपर्छ। अब हेर्नु होला बाथेले होम आफ्नै हातले बनाउँदैछ है, यसरी बुड्डा हाल्दैछ। छलेको छ वा है हाम्रो बाथे बा। जस पहिलाको बाजे, अब पहिलातिरको मान्छेहरूले चाहिँ अब यसरी गर्ने कि है, पहिलाको बाबा बाजेहरूले चाहिँ होइन। आजभोलिकोले त कहाँ कहाँ आउने भनेको यसरी बुन्न कि। तिनीहरूको खाना तब बाथे बाउ वहाँ तया त फोसर भई यस्तो मजाले बुन्छ, हेर्नु होला कस्तो मजाले देख्छ कि यो चाहिँ। यसरी यसरी हाल्दै यसरी मिलाउनु पर्यो। त्यो छियामा ए आज चाहिँ सिद्धिन्छ अरे है यो चाहिँ, आज चाहिँ फिनिस गरिन्छ अरे, फिनिस गराउने र सबै थोरै मात्रै बाँकी रहेछ। ल है हाम्रो बाथेबोले ल छ्यास्यौँ ल बाथे बा ल ल। गाउँमा घाम लागेको लगाइगरेको सबैजनाले हेर्नु त, यहाँ धान सुकाएको छ, यहाँ मकै धान, त्यहाँ कोदो सबै बबाल सुकाएको छ है, यसरी सुकाएको छ। म चाहिँ तल घर जाँदैछु, सबैको घरमा के हेर्नु है यस्तोको यस्तो बबाल देखेछ। आज चाहिँ मौसमहरू पनि ए सबै हरियाली देखिरहेको छ कि सबैजना है, सबै हेर्नु होला यहाँ। ए खिम्चे फाँड पनि बबालै भइसक्यो सबैको बारेमा यी के के सुकाएको छ। म चाहिँ तल घर जाँदैछु। माइला काराहरू नरहेछ क्या हो, माइला माइला कारा ओ माइला मासी तँलाई म टल्केको छ। म भर्खरै अहिले 12:30 जति हुन लागिसक्यो है, भर्खरै तल घर झरिरहेको छु। माथि घरमै थिएँ म अहिलेसम्म चाहिँ। अब फेरि यहाँ तल घरमा चाहिँ हल्का यहाँ नि फेरि लुगा छ कि, हिजो बेसरबाट लगाएर आएको लुगा छ, जुत्ताहरू यताउता धोएर फेरि यसो माथितिर आफन्तको घरतिर जानु पर्ला। हेर यहाँ यो कोदो, कोदोको उस कति लामो ठुलो भएको बज्यैहरूको यत्रो भइसकेको छ यहाँ। काँक्रो पनि सिद्धेछ त हो गाइस, काँक्रो त सिद्धेछ त, सब सुकेछ यसको बोट पनि, झारै झार भयो सैलो घर। ल है यहाँ चाहिँ हाम्रो बज्यै चाहिँ अस्ति हामी मनाङ गएको भ्लग हेर्दैछौँ है।
हाम्रो यहाँ मनाङको भ्लग हेर्दैछ हाम्रो बज्यै चाहिँ। ल कहाँ गे? उयो ङ्गे भिडियो ङ्गिला। ए, ङ्गे सुरु न बा। ए, बज्यैहरू सबै परिवारहरू हाम्रो भिडियो हेरेको हेरे। गाउँमा, बेसरमा जता नि भाइरलै भएको छ हौ, पोखरा भयो है, सबैजनाले भिडियो हेर्दै यस्तो उस्तो भन्ने छ, एकदम दामी लाग्छ अरे भ्लग चाहिँ। मनाङको हाम्रो परिवारहरूको पाँचवटा धोत्रे बाजेको सन्तानको पाँचवटा के अरे छोराछोरीको छोराहरू, छोरीहरू, बुहारीहरू सबै होइन, हामी घुम्न गएको थियौँ। हाम्रो भिडियो हेरेर चाहिँ एकदम मजा भयो, मजा भएको छ भनिरहेको छ है सबैलाई। सबैले बाटोमा भेट्दा नि त्यही कुरा है, यही कुरा, यता गयो नि त्यही कान कुरा सुनेछ, यता नि त्यही, एकदम खुसी लाग्छ मलाई पनि है। अझ पनि यस्तो राम्रो भिडियो अझै पनि ल्याउन पाऊँ है, परिवारहरूसँग मिलेर घुम्न गएको यता यसो परिवारहरूको भिडियो बनाउन पाऊँ है। त्यही हो खुसीको कुरा के छ र मलाई है। यति भन्दै यहाँ हाम्रो बजै। ओइ। माथि पिङ्गा लोङे दतकालले माई। ए, भर्खरै हामी चाहिँ यहाँ पिठो खाएको है, पिठो के अरे दोप्रो र चिया खाएको हामी चाहिँ। यहाँ भ्यू पनि देख्न सक्नुहुन्छ। बजै चाहिँ भ्लग हेर्दैछ है हाम्रो। सबैजना भ्लगै भ्लग। परिवारको घरमा जतै छिरे पनि भ्लगै, यही भ्लग मात्रै। गाह्रो छ। ल, कहाँ हिँड्छ नि? गीत। हाम्रो बजै धेरै बिचरा अलि बुढी नै भयो है, के गर्ने। तर एकदम मेहनती छ है बजै चाहिँ फेरि। ल। हल्का तल आइसी है। यताको भ्यू पनि देखाउने छु हजुरहरूलाई अलिअलि। मजाको छ कि यताको चाहिँ। यस्तो मजाको देखिरहेको होला नि हजुरहरूले। यहाँबाट देख्छ यो ठाउँ। यो चाहिँ मेरो नाच है गाइस, 1 नम्बर, 2 नम्बर चोल। कस्तो मजाको देखेको कि है। हुन्छ, हुन्छ। ल, माइला भाइहरूको घरतिर जान लागेको म चाहिँ है। एकछिन मैले त माइला भाइको घरतिर जान्छु होला एकछिन। माइला भाइको घरबाट त्यसपछि माथि घर गएर खानासाना पकाउनु पऱ्यो। आज दिन त्यतिकै बित्यो है। यस्तो हरियाली देखिन्छ नि यता बब्बालाई। बाटो फेरि यस्तो छ, फेरि यस्तो हिँड्नुपर्छ। यता, यता, यता छ घर चाहिँ उनीहरूको। हेर्नु होला। यस्तो मजाको हरियाली देखिरहेको छ नि है। हाम्रो घर चाहिँ त्यहाँ छ है, ठ्याक्क त्यो कुहिरोले ढाकेको छ, त्यो हल्का यस्तो हरियो हरियो देखायो नि त्यो चौरहरू, ठ्याक्क त्यहाँ छ हाम्रो घर चाहिँ, त्यहाँ ल्याइसक्यो। यो बाटो पनि दामी छ है, यहाँतिर फोटो बबाल खिच्छ क्या, राम्रो यहाँ यता है। यस्तो छ यो ठाउँ चाहिँ, यस्तो मजाको छ बाटो, हेर्नु न, यहाँ त बाइकै कुद्छ त यार। एकछिन देख्छ फेरि यता, त्यो पनि मजाको देख्छ नि फेरि। हाम्रो माथि घर चाहिँ अहिले देखेको छैन, तलदेखिको घर चाहिँ देखेको छ। बेलुकाको बजे र मेरो तरकारी चाहिँ यो चाहिँ घेरौँला भयो है गाइस, यो चाहिँ घेरौँला, टमाटर हाल्नै पर्यो। त्यसपछि मनाङको स्याउ, हाँ? यो मनाङको स्याउ, ट्याक्क तेल यहाँ तात्यो तातो हुँदैछ। यी यहाँ चाहिँ फेरि बजेको साथीहरू यो दुइटा भयो सानो सानो, दुइटा कहाँ गयो होला यिनीहरू? ए, यता हेर। म्याउ। यो चाहिँ लिया र रिदीको लागि है। यी हेर्नु होला लिया रिदी। अब ट्याक्कै, अब ट्याक्क प्याज हाल्नु पर्यो। तातो हुँदैछ। बजे त्यहाँ भ्लग हेरेको हेरै छ, दिनभरि भ्लग हेरेर भ्याउने भयो।
कतिचोटि हेरेर एउटै भिडियो दुई तिनचोटि हेऱ्यो होला। दाउरा चाहिँ यसरी राखेको पर्छ है। यहाँ चाहिँ अलिकति चिसो भयो, दाउरा अलिकति काँचो अलि चिसो भए पनि होइन, नबल्ने भए पनि ट्याक्क यो धुवाले आगोले चाहिँ यसको उसले चाहिँ यसलाई चाहिँ पछि बाल्ने बनाउँछ कि मकै है। यसरी राखेको छ। यो चाहिँ माथि घर है, हाम्रो माथि घर। बजे भ्लग हेरेको हेरै छ। ल है गाइस, तरकारी पनि रेडी नै भयो है। अन्त कति मिठो देखेको छ होला है। बजे र म मात्रै हो, काशी बहिनी चाहिँ तल घरै खाने रे। त्यहाँ खाना पनि सिटी आइसक्यो। ल है, सुब्बाको हातको तरकारी खान मन लाग्छ भने चाहिँ है, खाना खान मन लाग्छ भने चाहिँ आउनु होला भुजुङ गाउँ, त्यो सम्झिनु होला है। एक साथ खाना कतै खेर जाँदैन, तपाईँहरूलाई पनि खुवाउने छु, टेस्ट गर्न लाउने छु है भन्दै ल खाना पनि रेडी भइसक्यो। अब बजे चाहिँ कुखुराहरू थुनिरहेको छ यताउता। अनि म चाहिँ अब एकछिन फ्रेस हुनु होला, यहाँ बाहिरतिर जान्छु होला। गर्मी पनि भइरहेको छ है। यस्तो आगोमा चाहिँ एकदम गर्मी हुन्छ कि, आगोमा चाहिँ एकदम गर्मी हुन्छ कि। अब ग्यासमा त अब भइहाल्छ है, यसमा एकदम गर्मी हुन्छ कि, राप बेसरी आउँछ नि त, त्यही भएर धुवा आउँछ है, गाह्रो हुन्छ फेरि गाइस। गाउँघरमा काम गर्न गाह्रो छ गाइस। अब खाना लगाएको बजे र म चाहिँ, बजे चाहिँ ढेँडो खाने रे, म चाहिँ खानै खान्छु होला। अनि मैले ढेँडो पनि आज पकाइदिएको, ढेँडो चाहिँ है। भोक लाग्यो गाइस। अब दिनमा खाजा जस्तो खाँदैन है, गाउँतिर सहरतिर गए जस्तो खाजा टन्न खाँदैन, त्यही भएर अनि अब हामी चाहिँ खाना खाइहाल्छौँ। अहिले भर्खर 7 बजिरहेछ। ल ल बुझ्यो कहीँ पान हो, यिनीहरू भोक लाग्छ जस्तो छ, यिनीहरू म्याउ म्याउ भन्नु आएको छ। सुमै पियत पहिला। यहाँ ढेँडो छ, यहाँ चाहिँ ढेँडो छ है, यहाँ ढेँडो। अनि यहाँ चाहिँ खाना, तरकारी पनि आलु र घ्यार्मलो पकाएको छ है। हो बाजे जितवीर गुरुङ देख्दैन। ओइ एउटा बिरालो आमा चाहिँ बिचरा कहाँ गएछ आजको लागि? यिनीहरूको त्यो एउटा छ, तिनवटा मात्रै आएको छ, एउटा आमा चाहिँ यिनीहरूको यो बच्चाहरूको आमा चाहिँ आएकै छैन है। भात यति खाइहाल्नु पऱ्यो तातो तातो मजाले। ए जसको खानामा नै घुस्नु आउँछ कि यिनीहरू त, त्यही झर्छ कि यिनीहरूको चाहिँ। यहाँनिर यहाँ छ ढेँडो, मकैको ढेँडो है। आज फेरि विल्सनको बाबा पादेको बुढाले चाहिँ गोठबाट दुध ल्याइदिएको रहेछ बज्यैलाई। अनि त्यही भएर बज्यै चाहिँ ढेँडो खाने अरे है। यसरी गर्नुपर्छ है ढेँडो चाहिँ। त्यो बिमा चुमा छ बिहा बा। ट्याक्क ढेँडो। ल, चाबा। ओइ, के हो म्याउ म्याउ होला यिनीहरू? मासुको बास्ना आउनै हुन्न यिनीहरूलाई। मासुको बास्ना आयो कि च्याउ च्याउ यिनीहरू त। हामी चाहिँ खाना पनि खायौँ है। अनि ट्याक्क अनि अब बज्यैलाई के दुःख दिने भनेर सबै मैले झाडसाड पनि लगाइसक्यो, ट्याकटुक्क गरेर सबै सफा गरिसक्यौँ है। अब भोलि अब यो चाहिँ अब यस्तो यो डाम पसेको चाहिँ यो के अरे यो घर नलिपेसम्म चाहिँ यस्तो दाग देखिरहेको छ। हो बज्यैलाई टिभी खोलिदिनु पऱ्यो। टिभी खोलेर चाहिँ म चाहिँ आफ्नो ठाउँतिर छिरिहाल्नु पर्ला है। टिभी पनि खोलिदिनु होला। बज्यै चाहिँ गर्मी भयो जस्तो लाग्यो, तल बाहिर गएर खाइरहेको छ, बरन्डामा गएर है। आहा है, के गर्ने, यस्तै छ हो, रमाइलो छ। घर हेर्नु होला। कता हो तिमीहरू? ट्युसन के युला? कतिको पढ्यो? आमामा, ट्युसन पढ्नेहरू हेर, यत्रो यत्रोहरू। कतिको पढ्यो ट्युसन? कता खे ट्युसन आच्यो? म्या उल्सन उइसे ट्युसन खेबर। खै माखा? Wilson, Wilson, Wilson. Prasun, Prasun. ल, ल। ल। सुइ खेम्यु केमा ट्युसन? स्याउ हेऱ्यो भइदियो। आमा, ट्युसन पढ्नेहरू। कसले पढाउँछ तिमीहरूलाई ट्युसन? कुन मिसले? मिस, सर, बा?
सर।
कुन सरले? कुन मिसले?
निर्मला।
निर्मला। आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु है। आजको दिन चाहिँ त्यस्तो राम्रो चाहिँ भएन, यताउता त्यस्तो डुल्न नि पाएन है, घरतिरै भयो आज चाहिँ, यताउता जाने भनेको त्यस्तो नै भयो। अब हजुरहरूलाई यदि आजको भिडियो मन परेमा है, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ कति नभुलिदिनु होला है। ट्याक्क है, बेल आइकनलाई ट्याक्क थिचिदिनु होला भन्दै अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सबैजनाबाट बिदा हुन चाहन्छु। Bye bye.